उत्पीडित जातिहरूले अधिकार माग्दा देश टोक्रिन्छ भन्ने जुन ठानिन्छ नि, त्यो घोर निरङ्कुश एकाधिकारवादी मानसिकता हो त्यो। र देश त निश्चित रूपमा बढी दमन भयो भने, अन्यायमा पर्यो भने टुक्रिन्छ देश। देश टुक्राउनबाट रोक्न सकिँदैन है। त्यसैले हो त्यतिर जान दिनु भएन। झन् देश टोक्राउने किसिमको सोच कसैमा नआओस् भन्नेतिर कोसिस गर्नुपर्छ शासकहरूले त। अधिकार आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम महिलाहरूले, किसान मजदुरले अधिकार माग्दा देश टुक्रिन्छ भनेर भनिदिने यो त हदै दर्जा निकृष्ट एउटा व्यक्ति हो त्यो, निकृष्ट चिन्तन हो त्यो। कि त ऊ त्यो नेतृत्वबाट हट्नुपर्छ, त्यहाँबाट विस्थापित हुनुपर्छ ऊ, है। तर त्यो स्थितिमा त आउला जस्तो चाहिँ मलाई लाग्दैन। एमालेको पार्टी पङ्क्तिले उसलाई त्यहाँबाट अपदस्थ गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो अवस्थामा चाहिँ सिङ्गो एमाले एकता गर्नका लागि केपी ओली चाहिँ सच्चिनुपर्छ।
उनी सच्चियो भने कम्युनिस्ट एकता सम्भव छ।
हुनसक्छ।
प्रदेश खारेज गर्नु आवश्यक छ के हो?
बिल्कुल छैन। झन् प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने पक्षको हो म चाहिँ। यति बेलाको जुन सङ्घीयता छ नि, अब पहिलेको एकात्मक प्रणालीभन्दा, युनिटरी सिस्टमभन्दा अहिलेको सङ्घीयता त प्रगतिशील नै छ। र यस्तो खालको टेरिटोरियल फेडरलिजमले को नेपालमा अर्थ छैन। हामीले चाहिँ यस्तो सङ्घीयता खोजेका होइनौँ। अब टेरिटोरीमा त विभिन्न भूभागमा त पहिला पनि बाँडिएको थियो नि। पञ्चायतकालमा 14 अञ्चल थिएन, पहिला 4वटा विकास क्षेत्र, पछि 5वटा विकास क्षेत्र, 14 अञ्चल, 50 जिल्लामा त नेपाल बाँडियो होइन र? बाँडेको थियो त। भौगोलिक आधारमा त विभाजन भएकै थियो त। त्यसले के लसार बाटो लायो? जनताले भएका समस्याहरूको समाधान भयो भएन नि। त्यसै हामीले त्यस्तो चाहिँ भौगोलिकता, त्यस्तो संहिता हामीले खोजेका थिएनौँ। हामीले अर्कै प्रकारको संहिता खोजेका थियौँ। सैद्धान्तिक वैचारिक हिसाबले सङ्घ र प्रदेशको चुनाव गठबन्धनसँग मिलेर गठबन्धन बनाएर गर्न हुँदैन भन्ने हो। किनभने कङ्ग्रेस चाहिँ अब ऊ कम्युनिस्ट शक्ति होइन, ऊ एउटा बुर्जुवा पार्टी नै हो। यो राज्य सत्ताको सन्दर्भमा क्रान्तिकारी शक्तिहरूले अब मार्क्सवादी, लेनिनवादी, माओवादीले कङ्ग्रेससँग चाहिँ गठबन्धन गर्न हुँदैन। स्थानीय तहमा ठिक थियो, स्थानीय निकाय स्थानीय तहको निर्वाचनमा त्यो ठिक थियो कि त्यहाँनिर विचार सिद्धान्तको धेरै कुरा हुँदैन, त्यहाँ त विकास निर्माणका कुराहरू धेरै हुन्छन्, त्यसैले त्यो हदसम्म ठिकै थियो। कार्यगत एकता भन्नुहोस् त्यसलाई, गठबन्धन भन्नुहोस् त्यसलाई, त्यो ठिकै थियो। तर सङ्घ र प्रदेशको सन्दर्भमा चाहिँ त्यो औचित्यपूर्ण हुँदैन, किनकि त्यो चाहिँ सिङ्गो राज्य सत्तामा चाहिँ शासन गर्ने र नगर्ने भन्ने कुरा आउँछ, ऐन नियम बनाउने कुरा आउँछ, है, शासन प्रणालीको कुराहरू आउँछ।
ऐन नियम बनाउने कुरा,
त्यहाँ चाहिँ हामीले हाम्रो विचार, हाम्रो सिद्धान्त अनुसार चाहिँ हामीले जनतालाई डेलिभरी दिनुपर्ने हुन्छ, जनता त्यसै सचेत बनाउनु पर्ने हुन्छ। तर कङ्ग्रेससँग मिलेपछि कसरी हुन्छ त्यो? त्यो सम्भव हुँदैन। संघीयता जुन आयो, परिवर्तन जुन भए, गणतन्त्र आयो, संघीयता आयो, त्यसै गरी धर्मनिरपेक्षता आयो।
धर्मनिरपेक्षता।
अन्त धर्मनिरपेक्षता पनि त्यो नौटंकी खालको धर्मनिरपेक्षता चाहिँ जे होस् केही भने पनि छ भन्नु पऱ्यो। केही न केही मात्रामा समानुपातिक समावेशिताहरू आएका छन्, ती चाहिँ ठिक छन्, ती ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धिहरू हुन्, परिवर्तन त्यसलाई हामीले स्वागत गर्नै पर्छ। तर यतिले यति पुगेको छैन। अझै पनि आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिमहरूको हक अधिकारको कुराहरू अझै पनि सम्बोधन भएको छैन, त्यहाँ जानुपर्ने हुन्छ। र तिनको मुद्दाहरूलाई, तिनको मागहरूलाई, आवाजहरूलाई यो राष्ट्रिय एकता बलियो बनाउने माग हो, उत्पीडितहरूको आवाज हो यो भन्ने रूपमा चाहिँ सबैले यसलाई चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ र देश टुक्राउने अर्थमा बुझ्नु हुँदैन। र त्यो पक्षमा चाहिँ हामी सबैले त्यो मुद्दाहरूको चाहिँ हामीले समर्थन गर्नुपर्ने चाहिँ हुन्छ। स्थानीय तहको निर्वाचन 2079 ले सबभन्दा पहिलो सन्देश त के दियो भन्ने मलाई लाग्छ भने प्रतिगमनको पराजयको सन्देश दियो। प्रतिगामी शक्ति कमजोर छ, अग्रगामी शक्ति लोकतन्त्र संविधानको चाहिँ रक्षक शक्ति बलियो छ भन्ने सन्देश दियो। र अर्को चाहिँ फेरि कङ्ग्रेस यो गठबन्धन भए बापत कङ्ग्रेस चाहिँ सबभन्दा ठुलो पार्टीका रूपमा उदय भयो र गठबन्धनमा धेरै थोर अन्तर भए तापनि, भित्र केही समस्या भए तापनि गठबन्धन चाहिँ मूलत त्यो इन्ट्याक्ट नै छ, कायमै छ भन्ने सन्देश दियो।
यो अहिलेको स्थानीय निकायमा भएको गठबन्धन चाहिँ आउँदो सङ्घीय चुनावसम्म पनि जाने हो अथवा तपाईँहरू बीचमा अहिले चाहिँ कम्युनिस्ट एकताका कुरा पनि आछन्?
हजुर,
के हो तपाईँहरू कम्युनिस्ट एमालेसँग मिलेर अथवा बृहत वाम एकता अहिले भर्खरै वामदेव गौतमले पनि अब के अरे एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग चाहिँ कुराकानी पनि गरेका छन्। तपाईँहरू काङ्ग्रेससँगै मिलेर आगामी चुनाव जानुहुन्छ अथवा वाम एकतातर्फ जानुहुन्छ, के हो?
अब जहाँसम्म गठबन्धनको कुरा छ, गठबन्धनको कुरा त के हो भने आगामी प्रदेश र सङ्घको निर्वाचन पनि गठबन्धन नै कायम राखेर लड्ने भन्ने चाहिँ छ।
मेरो व्यक्ति हिसाबमा चाहिँ के छ भन्दाखेरि सैद्धान्तिक वैचारिक हिसाबले सङ्घ र प्रदेशको चुनाव गठबन्धनसँग मिलेर गठबन्धन बनाएर गर्न हुँदैन भन्ने हो। किनभने कङ्ग्रेस चाहिँ अब ऊ कम्युनिस्ट शक्ति होइन, ऊ एउटा बुर्जुवा पार्टी नै हो। यो राज्य सत्ताको सन्दर्भमा क्रान्तिकारी शक्तिहरूले अब मार्क्सवादी, लेनिनवादी, माओवादीले कङ्ग्रेससँग चाहिँ गठबन्धन गर्न हुँदैन। स्थानीय तहमा ठिक थियो, स्थानीय निकाय स्थानीय तहको निर्वाचनमा त्यो ठिक थियो कि त्यहाँनिर विचार सिद्धान्तको धेरै कुरा हुँदैन, त्यहाँ त विकास निर्माणका कुराहरू धेरै हुन्छन्, त्यसैले त्यो हदसम्म ठिकै थियो। कार्यगत एकता भन्नुहोस् त्यसलाई, गठबन्धन भन्नुहोस् त्यसलाई, त्यो ठिकै थियो। तर सङ्घ र प्रदेशको सन्दर्भमा चाहिँ त्यो औचित्यपूर्ण हुँदैन, किनकि त्यो चाहिँ सिङ्गो राज्य सत्तामा चाहिँ शासन गर्ने र नगर्ने भन्ने कुरा आउँछ, नियम बनाउने कुरा आउँछ, है, शासन प्रणालीको कुराहरू आउँछ।
ऐन नियम बनाउने कुरा,
त्यहाँ चाहिँ हामीले हाम्रो विचार, हाम्रो सिद्धान्त अनुसार चाहिँ हामीले जनतालाई डेलिभरी दिनुपर्ने हुन्छ, जनता त्यसरी सचेत बनाउनु पर्ने हुन्छ। तर कङ्ग्रेससँग मिलेपछि कसरी हुन्छ त्यो सम्भव हुँदैन। तर कुरो के छ भने यति बेला पनि फेरि के छ भने प्रतिगामी शक्ति त्यो बलियो नै छ। यति बेला पनि प्रतिगमनको खतरा त्यो कायमै छ। यदि यो गठबन्धन भएन भने प्रतिगामी शक्तिले फेरि टाउको उठाउने र फेरि पहिला जस्तै अनेक किसिमको चाहिँ झमेला, समस्या खडा गर्ने, सङ्कट पैदा गर्ने हुनसक्छ। नेपाली जनताले फेरि दोषशास्ती पाउने जस्तो हुनसक्छ। जसरी खड्गप्रसाद ओलीको प्रधानमन्त्रीत्वको कालमा चाहिँ संसद प्रतिनिधि सभा दुई दुईपल्ट विघटन भएर सारा दुनियाँले, सारा नेपाली शास्ति पाए नि, त्यस्तै हुनसक्छ। त्यसै संविधान धरापमा पर्न सक्छ। हुन त यो संविधानमा चाहिँ आदिवासी जनजाति, दलित, मधेसी लगायत उत्पीडित जनताका धेरै कुराहरू छैनन्, धेरै मागहरू सम्बोधन भएका छैनन्। तथापि जे जति छ त्यो पनि चाहिँ के छ भन्दाखेरि खड्गप्रसाद ओली जस्तो, हजुर, खड्गप्रसाद ओली जस्तो चाहिँ सत्तामा आइदियो भने त्यो पनि चाहिँ खारेज हुन सक्छ।
प्रगतिशील छ।
एउटा त्यो कुरा। अर्को चाहिँ फेरि संघीयता खारेज हुन सक्छ अथवा संघीयता चाहिँ धरापमा पर्न सक्छ। हो, त्यस कारणले अहिलेको प्रदेश सङ्घको चुनावमा पनि स्थानीय तहको चुनावमा जस्तै यो गठबन्धनका 5 घटकहरूले तालमेल गरेर गठन बनाएर जाने कुरा ठिक हो भन्ने लाग्छ मलाई। जहाँसम्म एकताको कुरा छ, एकता कुरा पनि तपाईँले गर्नुभयो। एकता चाहिँ कम्युनिस्टसँगै हुनुपर्छ, यो कुनै शङ्का नै छैन। र हामीले नेपाली कङ्ग्रेससँग पार्टी एकता गरे होइन, हामीले त एउटा तालमेल, यो चुनावी तालमेल भन्नुहोस् यसलाई, र चुनावी तालमेल गरेको अथवा चुनावी तालमेल भन्दा पनि लोकतन्त्र र संविधानको रक्षाका लागि प्रतिक्रमणको विरुद्ध एउटा कार्यगत एकता अथवा कार्यगत मोर्चा बनाएको हामीले। स्ट्राटेजिक यो चाहिँ फ्रन्ट होइन, स्ट्राटेजिक युनिटी अथवा अलायन्स यो होइन। त्यसैले एकता चाहिँ कम्युनिस्टले कम्युनिस्टसँग नै गर्नुपर्छ। तर खड्गप्रसाद ओली एमाले, नेकपा एमालेको नेता खड्गप्रसाद ओली त्यो कम्युनिस्टै होइन, त्यो मान्छे कम्युनिस्टै होइन। त्यसले गर्दाखेरि सिङ्गो एमालेलाई पनि कम्युनिस्ट होइन भन्न मिल्ने आधारहरू छन्। तर जे होस्, एमाले माइनस ओली, ओली बिनाको एमाले, त्यस्तो खालको भयो भने चाहिँ पार्टी एकता गर्न सकिन्छ, पार्टी एकता हुनुपर्छ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भनी पनि सक्नु भएको छ, खड्गप्रसाद ओलीलाई त्यहाँ ओली सच्चिनुपर्छ। एमालेका साथीहरूले जहाँ धेरै राम्रो राम्रो मान्छेहरू छन्, अग्रगामी चिन्तन भएका व्यक्तिहरू छन् त्यहाँनिर, क्रान्तिकारी सोच भएका व्यक्तिहरू समेत पनि छन् त्यहाँनिर। ती मान्छेहरू चाहिँ ले खड्गप्रसाद ओलीलाई सच्याउनुपर्छ, ओली सच्चिनुपर्छ। त्यसो भयो भने सिङ्गो नेकपा एमालेसँग पनि पार्टी एकता हुनसक्छ।
तपाईँले व्यक्तिलाई लाञ्छित गरे जस्तो लाग्यो, तपाईँले व्यक्तिलाई लाञ्छित गर्नुभयो अथवा विचारलाई?
मैले विचार एक त एमाले जुन विचार बोकेर हिँडेछ त्यो विचार पनि चाहिँ अब लान्छित भन्ने भन्दा पनि त्यो विचार पनि क्रान्तिकारी विचार होइन, सही कम्युनिस्ट विचार चाहिँ होइन। तर ओलीको सन्दर्भमा कुरो के छ भने त्यो मान्छे नेकपा, सिङ्गो नेकपा एमालेमा यति हाबी छ कि एमाले भन्दा ओली नै बुझिन्छ, ओली नै बुझिनुपर्छ। त्यो यस कारणले पनि कि त्यहाँ अरूको केही दाल गल्नेवाला छैन, कसैको केही सुनवाई हुँदैन। ओलीले जे भन्यो त्यही हो पार्टी लाइन, ओलीले जे भन्यो पार्टी नीति त्यही हो, सिङ्गो एमाले त्यही हो। पार्टी केन्द्रीय समितिको बैठकमा पनि दोहोरो आफ्नो कुरा राख्ने भन्ने चाहिँ हुँदैन, ओलीले जे भन्यो त्यही हुन्छ। हो, त्यसैले ओलीलाई नै यति बेला प्रहार गर्नुपर्ने हुन्छ। एमाले भन्दाखेरि ओलीलाई नै हामीले निशाना बनाउनु पर्ने हुन्छ। एमाले भित्रका इमान्दार कार्यकर्ताहरूलाई चाहिँ मध्यनजर गरेर हामीले एमाले ठिक, एमाले राम्रो भनेर हामी भन्न सक्दैनौँ, भन्नु हुँदैन।
तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँको पार्टीको केन्द्रीय समिति निर्माणमादेखि लिएर विद्यार्थी संगठनको तपाईँलाई कमिटी निर्माणमादेखि लिएर विद्यार्थी त्यो कमिटी घोषणाको सन्दर्भमादेखि लिएर सबै ठाउँमा चाहिँ प्रचण्ड हाबी हुनुहुन्छ, प्रचण्डले फैसला जे बोल्यो त्यही हुन्छ भन्ने आरोप पनि छ कि छ चाहिँ?
त्यसमा हरेक पार्टीमा हुन त त्यस्तै नै हुन्छ होइन। एउटा मान्छेले चाहिँ झन्डै झन्डै प्राधिकार जस्तै नै हुन्छ, सबै पार्टीको कुरा त्यही नै हो। तर तपाईँले भनेको सन्दर्भमा दुईवटा कुरा, एउटा कुरा त के छ भने प्रचण्डले एक्लो आफूले निर्णय गरेर आफ्नो कुरा भटाटट भट्टाएर लाद्ने गर्नुहुन्न, सधैँ सधैँ छलफल गर्नुहुन्छ। अहिले चाहिँ स्थायी समिति भन्ने संरचना बनाएको छैन र उहाँले के गर्नुहुन्छ भने पूर्व स्थायी समितिको सदस्यहरू बोलाएर बैठक गर्नुहुन्छ। पहिले हेडक्वार्टरको बैठक गर्नुहुन्छ, हेडक्वार्टरको विस्तारित बैठक गर्नुहुन्छ, अलिक ब्रडर स्केलमा जानु पर्यो भने पूर्व स्थायी समितिको बैठक भन्नुहुन्छ, अलिक ब्रडर स्केलमा जाँदा केन्द्र समितिको बैठक भन्नुहुन्छ, त्यसो गर्नुहुन्छ। त्यसो हुन त उहाँले आफ्नो कुरा राख्नुहुन्छ, यो कुनै शङ्का नै छैन। लिडरले त आफ्नो कुरा राख्ने त हो त, आफ्नो एउटा प्रस्ताव राख्ने हो त लिडरले त, प्रस्तावै नदिने विचार नदिने त के नेता हुन्छ त नि, राख्ने हुन्छ। तर त्यो उहाँको विचार, त्यो उहाँको लाइन भन्नुहोस्, उहाँको चाहिँ प्रोग्राम भन्नुहोस्, प्लान भन्नुहोस्, त्यो उहाँले चाहिँ अनुमोदन गराउनुहुन्छ, त्यसपछि मात्रै उहाँले भन्नुहुन्छ। कि ओली जस्तो एक्लै दिमागमा आएर ठट्ट आफूले भन्ने कुरा होइन। जस्तो तपाईँलाई थाहा होला, हामीले खड्गप्रसाद ओलीले प्रतिसभा प्रथमपटक विघटन गरेपछि त्यो सालको पुस 7 गते हामीले चाहिँ प्रतिगमन विरुद्ध आन्दोलन गर्दा खड्गप्रसाद ओलीले कुनै कति यस्तो पनि चाहिँ आन्दोलन हुन्छ, आन्दोलन त हेर्नु यति गते हुन्छ, मैले बिर्सेँ भने पुसकै 8-9 गते, 10-12 गते, 15-20 गते कति गते भनेको छ उसले, त्यति हुन्छ भनेर भनेको छ। त्यही दिन उनको कार्यक्रम पनि भएको छ। उनको समिति बसेर बैठक गरेर भने होइन, ओलीले भट्टाइदिइहाल्यो, अनि त्यस्तो पार्टीले गरेको थियो। त्यस्तो प्रचण्डले गर्नु न कहिले पनि। महान जनयुद्धको बेलामा पनि उहाँले त्यसो गर्नु भएन, अहिले त झनै गर्नुहुन्न। त्यस कारणले ओलीको र प्रचण्ड कम्युनिटीको यो धेरै फरक छ। एउटा कुरा जहाँसम्म तपाईँले विद्यार्थी युवाहरूको जुन कुरा राख्नुभयो नि, त्यो त उहाँले पहिला आफूले चाहिँ लाद्नु भयो होइन नि। विद्यार्थीको चाहिँ सम्मेलन भयो, नेतृत्व चयन गर्न सकेन, त्यही टक्कर परिहाल्यो। भैँसेलको चाहिँ सम्मेलन भयो, नेतृत्व चयन भएन। हो त्यति बेला उहाँले हस्तक्षेप गर्नुभयो। हस्तक्षेप पनि होइन, त्यो साथीहरूले अनुरोध गरे हाम्रो चयन भएन के गर्ने भनेर भनेपछि गर्नु परेन नि। त्यसलाई चाहिँ अनिर्णयमा त राखिदिनु भएन नि त, कि एउटा निष्कर्षमा त त्यो सम्मेलन पुऱ्याउनु पऱ्यो नि त। हो त्यस्तो हो, त्यस्तोले बल्छी लाग्नु भएन। हजुर
आज कतिपय मान्छेले चाहिँ प्रादेशिक संरचना चाहिँ बढी खर्चिलो भयो, यसले चाहिँ देशलाई चाहिँ घाटा भयो भन्ने पनि तर्क गर्छन्। तपाईँ जमानादेखि संघीयता चाहिन्छ र अल्पसंख्यक उत्पीडितहरूलाई सम्बोधन हुने गरी उनीहरूको गरिमा रहने गरी कहीँ न कहीँ तिनको सम्बोधन हुनुपर्छ भन्ने खालको एजेन्डा बोकेर हिँड्नुभएको माओवादी नेता हो तपाईँ।
हजुर
प्रदेश खारेज गर्नु आवश्यक छ के हो?
बिल्कुल छैन, झन् प्रदेश बलियो बनाउनुपर्छ भन्ने पक्षको हो म चाहिँ। यति बेलाको जुन संघीयता छ नि, अब पहिलेको एकात्मक प्रणालीभन्दा युनिटरी सिस्टमभन्दा अहिलेको संघीयता त प्रगतिशील नै छ। र यस्तो खालको टेरिटोरियल फेडरलिजमले को नेपालमा अर्थ छैन। हामीले चाहिँ यस्तो संघीयता खोजे होइनौँ। अब टेरिटोरीमा त विभिन्न भूभागमा त पहिला पनि बाँडिएको थियो नि। पञ्चायतकालमा 14 अञ्चल थिएन, पहिला 4वटा विकास क्षेत्र, पछि 5वटा विकास क्षेत्र, 14 अञ्चल, 50 जिल्लामा त नेपाल बाँडियो होइन र, बाँडेको थियो त। भौगोलिक आधारमा त विभाजन भएकै थियो त। त्यसले के लाचार बाटो लायो? जनताले भएका समस्याहरूको समाधान भयो भएन नि। त्यसै हामी त्यस्तो चाहिँ भौगोलिकता, त्यस्तो संहिता हामीले खोजेका थिएनौँ, हामीले अर्कै प्रकारको संहिता खोजेका थियौँ। विशेष गरेर भन्नुपर्दा उत्पीडित जातिहरूको पहिचानको आधारमा हामीले संहिता खोजेका थियौँ र तर त्यस्तो आएन। संहिता त फेरि के गरियो, खोला नालाको नाममा गरियो, बागमती प्रदेश भनियो, बागमतीले पहिचान मागे हो र अधिकार मागे हो र बागमती प्रदेश बागमती प्रदेश भन्ने। गण्डकीले चाहिँ यो प्रदेश नाम गण्डकी भनेर भनेको थियो र फेरि गण्डकी प्रदेश राखिदिने, त्यस्तो होइन नि।
त्यहाँको जनताले
पहिचान त जनताले खोजेका थिए, उत्पीडित जाति समुदायले खोजेका थिए, पहिचान अधिकार खोजेका थिए, संहिता खोजेका, हाम्रो गरिमा हाम्रो पहिचान हाम्रो अधिकार भन्ने खोजेका थिए।
हाम्रो गरिमा हाम्रो नाम कतै प्रतिबिम्बित होस्।
तर त्यस्तो राखिएन र फेरि पुरानी पञ्चायती कालको नाम नै फेरि राखियो। फरक के मात्रै भयो, पहिला बागमती अञ्चल भनिन्थ्यो, अहिले बागमती प्रदेश, पहिला लुम्बिनी अञ्चल भनिन्थ्यो, अहिले लुम्बिनी प्रदेश, गण्डकी अञ्चल भनिन्थ्यो, अहिले गण्डकी प्रदेश। यो त मैले के भन्ने गरेको छु भने old wine in new bottle, बोतल मात्रै नयाँ भयो, रक्सी त पुरानै भयो हो, यसको केही अर्थ छैन। त्यसैले यस्तो खालको चाहिँ सङ्ख्या जो आछ यो आदिवासी जनजाति मधेसीहरूले यसलाई चाहिँ यसलाई चाहिँ स्वीकार गरेका छैनन्, आत्मसात गरेका छैनन्, त्यो छ। तथापि जे जे भए तापनि एकात्मक प्रणाली भन्दा यो राम्रै हो फेरि हो। त्यो हिसाबले चाहिँ यस्तो खालको संघीयता पनि आदिवासी जनजाति, दलित, मधेसी लगायत उत्पीडित जनताले त्यस्तो पुरै चाहिँ स्वीकार गर्न नखोजेको संघीयता पनि कायमै रहनुपर्छ भन्छौँ हामी। किनकि गिलास त आधा त छ त, रेतो त छैन नि त, फेरि पछि भरौँला, आधा त छ त हो। त्यसैले यस्तो संघीयता यो प्रदेश खारेज हुँदैन भन्छौँ हामी।
यो खर्चिलो छ भन्छन् कि उनीहरूको एउटा
दोस्रो हो, म त्यसमा तपाईँको यो पाटोमा आउँदैछु। त्यसै यो संघीयता यो प्रदेश खारेज हुनु हुँदैन, यो कायमै रहनुपर्छ, यसलाई फेरि अझै अगाडि बढाउनुपर्छ र पहिचानसहितको संघीयता, उत्पीडित जातिहरूको उत्पीडित जातिहरूको पहिचानसहितको संघीयताको तर्फ जानुपर्छ भन्छौँ हामी। जहाँसम्म खर्चिलो भन्ने कुरा छ नि, खर्चिलो त सायद हुन पनि सक्ला, किनभने एउटा मात्रै सरकार थियो, अब एक तहको मात्रै सरकार थियो, अब दुई तहको सरकार भयो, दुई तहकोमा पनि दोस्रो तहमा पनि सातवटा सरकार भयो, खर्चिलो बढी हुनसक्छ। तर यसमा दुईवटा कुरा छ। एउटा त त्यति धेरै खर्च हुँदैन। पहिला पनि त बागमती अञ्चल 14वटा अञ्चललाई त जान्थेन, केही खर्च हुन्थ्यो नि त। विकास निर्माणको कामको नाममा, कर्मचारी खर्चको नाममा, तलब भत्ताको नाममा त केही पैसा त विनियोजन हुन्थ्यो नि त।
अञ्चलको नाम
अञ्चलको नाममा हुन्थेन, जिल्लाको नाममा हुन्थेन, बिल्कुल हुन्थ्यो। पाँचवटा विकास क्षेत्र, अहिले पाँचवटा विकास क्षेत्र त छैन, अहिले त पाँचवटा विकास क्षेत्रकै नाममा चाहिँ खर्चहरू हुन्थ्यो, अहिले त पाँचवटा विकास क्षेत्रै छैन, त्यसैले त्यो खर्च पनि बच्यो होइन। 14वटा अञ्चलमा हुन्थ्यो, अहिले त 7वटा प्रदेश छ। त्यसैले खर्च धेरै भए तापनि थोरै थोरै खर्च मात्रै हुन्छ, मतलब थोरै मात्रै रकम बढ्यो होला। त्यसैले आर्थिक हिसाबबाट त्यस्तो व्यवहार राज्यलाई धेरै पर्दैन भन्ने लाग्छ मलाई। र तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा, जब देशका सम्पूर्ण जनताले अपनत्व महसुस गर्छन्, उनीहरूको चित्त प्रसन्न हुन्छ भने र त्यसले गर्दाखेरि राष्ट्रिय एकता मजबुत हुन्छ भने त्यो किन नगर्ने हामीले? अलिक बढी पैसा खर्च गरेर त्यत्रो ठुलो कुरो हासिल हुन्छ भने किन खर्च नगर्ने? जस्तो तपाईँ हामी यहाँबाट पोखरा जानु पर्यो, हवाईजहाजमा जाँदा पैसा बढी खर्च हुन्छ, बिल्कुल हुन्छ। के अरे बसमा गयो भने त बढी पैसा खर्च हुँदैन, तर हवाईजहाजबाट जाँदाखेरि के हुन्छ, एकछिन हामी पुग्छौँ, 22-25 मिनट पुग्छौँ। हो, 22-25 त्यो 5-6-7 घन्टाको सट्टामा हामी पोखरा चाहिँ 25 मिनट पुग्छौँ भने बढी खर्चमा हामी चिन्ता गर्ने, बढी खर्च हुने भयो भने हामी हवाईजहाजबाट के अरे नजाने, त्यो लाभ पनि छ त।
त्यसको लाभ पनि छ नि,
अरू काम हामीले गर्न सक्छौँ। हो, बढी खर्च त पक्कै भयो हो।
अरू कुरामा कम्प्रोमाइज गर्ने
माइक्रोमा जाँदाखेरि हाम्रो 700-800 रुपियाँ खर्च होला, प्लेनमा जाँदाखेरि त हाम्रो त 4-5 हजार रुपियाँ खर्च हुन्छ।
हो।
त्यो स्रोत जुटाउनु हामी हो, यतातिर पो सोच्नु पऱ्यो त। बढी खर्च गरेर चिन्ता गर्ने हो र राष्ट्रिय एकता सुदृढ हुने कुरा छ, जनताको चित्त प्रसन्न हुने कुरा छ। चित्त प्रसन्न भएको जनताले काम गर्यो भने त विकास निर्माण धेरै हुन्छ नि त, आम्दानी त्यता हुन्छ।
यसमा चाहिँ
उत्पीडित जनताले अधिकार माग्ने कुरा कहिले पनि सङ्कीर्ण हुँदैन, साम्प्रदायिक हुँदैन, देश टोक्ने कुरा हुँदैन। उत्पीडित जनताले अधिकार माग्नुपर्छ, माग्छन्, खोज्छ, बिल्कुल बिल्कुल खोज्छ।
आफ्नो भाग खोज्छ।
त्यसरी चाहिँ उनीहरूले चाहिँ यस्तो हुनुपर्छ भनेर भन्दा यसलाई त्यो रूपमा चाहिँ चित्रित गर्नु हुँदैन। त्यो चाहिँ घोर, म त अलोकतान्त्रिक मात्र होइन कि त्यो चाहिँ के घोर चाहिँ तानाशाही हो भन्छु म। त्यो चिन्तन, त्यो अभिव्यक्ति घोर तानाशाही भन्छु मैले। किनभने उत्पीडित जातिहरूले अधिकार माग्दा देश टोक्रिन्छ भन्ने जुन ठानिन्छ नि, त्यो घोर निरङ्कुश एकाधिकारवादी मानसिकता हो त्यो। र देश त निश्चित रूपमा बढी दमन भयो भने, अन्यायमा पर्यो भने टुक्रिन्छ देश, देश टुक्राउनबाट रोक्न सकिँदैन है। त्यसैले हो त्यतिर जान दिनु भएन। झन् देश टोक्राउने किसिमको सोच कसैमा नआओस् भन्नेतिर पो कोसिस गर्नुपर्छ शासकहरूले त। अधिकार आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम महिलाहरूले, किसान मजदुरले अधिकार माग्दाखेरि देश टुक्रिन्छ भनेर भनिदिने यो त हदै दर्जा निकृष्ट एउटा व्यक्ति हो त्यो, निकृष्ट चिन्तन हो त्यो। त्यो चाहिँ एउटा अब जहाँसम्म चाहिँ के अरे यसरी देश टुक्रिन्छ भन्ने कुरा छ, देश टुक्रिँदैन, देश टुक्रिँदैन। झन् देश त सबैलाई समान अधिकार दियो भने सबैको चित्त प्रसन्न हुन्छ, सबैलाई यो मेरो देश हो भन्ने चाहिँ भावना जाग्छ सबैमा, उनी चित्त प्रसन्न हुन्छ, अनि पो देशको राष्ट्रिय एकता बलियो हुन्छ त।
हजुर,
निश्चित जाति समुदाय लिङ्गका मान्छे, लिङ्ग भेगका क्षेत्रका मान्छे समेटिँदा पो देशको राष्ट्रिय एकता बलियो हुन्छ, देशको विकास निर्माणमा झन् गति चाहिँ प्राप्त हुन्छ त।
सबै समेटिँदा पो
निश्चित एउटा जातिले, निश्चित एउटा समुदायले, निश्चित एउटा क्षेत्रका मान्छेले, निश्चित एउटा लिङ्गका मान्छेले राज्य सत्ताको कब्जा जमाएपछि अनि कसरी देशको विकास हुन्छ? म के भन्छु भने यति धेरै स्रोत साधनले सम्पन्न भएको देश हाम्रो नेपाल यति धेरै पछाडि परेको कारण यही हो, यही हो। यहाँ यत्रो विविधता छ, जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, भौगोलिक विविधता, पर्यावरणीय विविधता, यति धेरै भएको देशमा झन् सबैले समेटेर अगाडि बढ्नु पर्थ्यो त।
सबैलाई समेट्न नसक्नु, नसमेट्दा चाहिँ यो प्रब्लम भएको।
हो, नसमेट्दा प्रब्लम भएको।
ओके,
के हुन्छ भने कतिसम्म हुन्छ भन्दाखेरि अब पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान, पाकिस्तान र पूर्वी पाकिस्तान जुन पछि चाहिँ 1971 को लडाइँपछि बङ्गलादेशका नाममा चाहिँ नयाँ देश उत्पन्न भयो, त्यहाँ कुनै समस्या थिएन, धर्मको समस्या थिएन, जातिको समस्या थिएन।
निर्माण भयो
मुस्लिम समुदाय, इस्लाम धर्मावलम्बी
दुईटै, दुवै पक्ष
दुइटै दुवै पक्षको समस्या त्यहाँ दुईटा थियो। एउटा पूर्वी पाकिस्तानका चाहिँ जनता बङ्गाली भाषी, पश्चिम पाकिस्तानका जनता उर्दू भाषी। यो एउटा कुरा भाषाको मात्रै समस्या थियो एउटा कुरा।
विविधभाषी।
अर्को पाकिस्तानको राज्य सत्तामा पश्चिम पाकिस्तानका चाहिँ मान्छेहरूको वर्चस्व थियो। हो, यो दुईटा कुराले गर्दा छुट्या हो। त्यसैले उत्पीडन भयो भने, राज्य सत्तामा पहुँचबाट वञ्चित गरियो भने त्यो जाति समुदाय क्षेत्र लिङ्गका जनताले विद्रोह गर्छन् र देशको राष्ट्रियतामा त झनै असर पर्छ, झन् खतरा पैदा हुन्छ।
हो,
हामी त यो खतरालाई चाहिँ निषेध गर्न खोजिरहेछौँ, राष्ट्रिय एकता झन् हामी बलियो गर्छौँ र संहिताको सवाल पनि त्यही सन्दर्भमा उठेको।
टार्नको लागि, टार्नको लागि।
किनभने एकात्मक प्रणालीमा प्रतिनिधित्व हुँदैन, त सङ्घीय प्रणालीमा प्रतिनिधित्व हुन्छ।
ओके,
किनकि संघीयता भनेकै, फेडरलिजम भनेकै स्रोत साधन र शक्तिहरूको बाँडफाँड हो। त्यसैले यो सबै कोणबाट हेर्दाखेरि अहिलेको जुन संहिता छ यसले अझै सम्बोधन गर्ने जनताको मागलाई र यसलाई चाहिँ यो प्रदेशलाई कमजोर, प्रदेशलाई कमजोर बनाउने, प्रदेशलाई खारिज गर्ने कुरा चाहिँ गरे हुँदैन। अझै पनि त्यो मिलेको छैन। किनभने यहाँ के गरिरहेछ भन्दाखेरि प्रदेश दुई संहितामा दुई तहको मात्रै सरकार हुन्छ, सङ्घ र प्रदेश अथवा प्रोभिन्स, जे जे भनौँ त्यसलाई। त्यो स्थानीय तहमा सरकार हुँदैन। हुन त स्थानीय तहको सरकार भनिएको छैन, स्थानीय तहको त त्यो तहहरू निकायहरू हुन् तिनीहरू, तर चाहिँ सामान्य बोलीचालीमा स्थानीय तहलाई पनि सरकार भनिएको छ कि त्यस्तो पनि हुनु हुँदैन। प्रदेशको मातहत स्थानीय तहलाई राखिनु पर्ने त। वास्तवमा संहिता त्यस्तो हुनु पर्थ्यो, यस्तो भएको छैन।
त्यसो हुँदा चाहिँ प्रदेश बलियो हुन्थ्यो, अहिले प्रदेश कमजोर छ।
प्रदेश बलियो हुन्थ्यो, प्रदेश बलियो, प्रदेश कमजोर छ नि, यस्तो कमजोर प्रदेश कमजोर बनाउनु हुँदैन। यो
एउटा कुरा चाहिँ तपाईँले त्यसो भनिहाल्यो, मैले काट्ने, प्रदेश कमजोर बनाएर स्थानीय तहलाई बलियो बनाउँदा चाहिँ के फरक पर्छ? तपाईँको थोरै सानो विश्लेषण पाउँ।
यसो गर्दाखेरि के हुन्छ भने अलिकति त्यो के अरे सञ्चालन गर्न, त्यो सम्हाल्न चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ।
हजुर, व्यवस्थापनमा जटिलता आउँछ।
एउटा व्यवस्थामा जटिलता आउँछ एउटा कुरा।
हजुर,
अरू फेरि के हुन्छ भने यो संहिताको मूल मर्म भनेकै दुई तहको सरकार हो, दुई तहको सरकार, तिन तहको सरकार चाहिँ होइन।
ए अच्छा,
अहिलेको चाहिँ तिन तहको सरकार जस्तो छ।
हजुर,
यदि सरकार भनिएको छैन, सरकार त्यो होइन। तर अधिकार जो दिइएको छ नि त्यो हिसाबले हेर्दा त्यस्तो तह अथवा मतलब स्थानीय तहलाई पनि एक प्रकारको सरकारी मानिएको छ, त्यस्तो हुनु हुँदैन। कम्युनिस्टहरू बिचको एकता आवश्यक छ, भविष्यमा त्यो अवश्य हुने पनि छ भन्ने आशा र विश्वास मलाई पनि छ। जहाँसम्म अहिले कुरा छ, अब यो कम्युनिस्ट एकताका लागि प्रचण्ड कमरेड र माधव नेपाल कमरेडकोमा चाहिँ समस्या छैन। उहाँहरू त मलाई लाग्छ छिटो एकता पनि गर्न सक्नुहुन्छ, पहिला पनि सँगै हुनुहुन्थ्यो। एउटा सानो एउटा टेक्निकल कारणले माधव नेपाल कमरेड अलगिनु भयो है, त्यसले उहाँ दुईवटाको समस्या छैन। एमाले भित्रको पनि अब सिङ्गो पङ्क्तिलाई त्यसरी समस्या नहोला छैन, तर एमालेको चाहिँ पुरा चाहिँ एकाधिकार प्राप्त व्यक्ति, मुख्य नेता, त्यसको चाहिँ शीर्षस्थ व्यक्ति केपी शर्मा ओलीका कारणले चाहिँ समस्या छ। फेरि सिङ्गो कम्युनिस्टको एकताको सन्दर्भमा केपी शर्मा ओली अथवा त्यो प्रवृत्ति बाधक छ। त्यसैले यो एकता गर्नका लागि अघि मैले भने नेकपा एक समाजवादी र नेकपा माओवादी केन्द्रका बिचमा समस्या छैन, त्यहाँ धेरै हामीले चाहिँ प्रयास गरिरहनु पर्दैन अघि। तर उतातिर सिङ्गो नेकपा एमाले एकताको लागि चाहिँ मुख्य गरेर त्यसको बाधकको रूपमा रहेको त्यो जब्बर प्रवृत्ति, निरङ्कुश प्रवृत्ति, अहङ्कारी प्रवृत्ति, खड्गप्रसादको वाहक खड्ग प्रसाद ओली चाहिँ त्यहाँ सचिनुपर्छ कि त ऊ त्यो नेतृत्वबाट हट्नुपर्छ, त्यहाँ विस्थापित हुनुपर्छ ऊ हगि। तर त्यो स्थितिमा त आउला जस्तो चाहिँ मलाई लाग्दैन। एमालेको पार्टी पङ्क्तिले उसलाई त्यहाँबाट अपदस्थ गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो अवस्थामा चाहिँ सिङ्गो एमाले एकता गर्नका लागि केपी ओली चाहिँ सचिनुपर्छ।
उनी सच्चियो भने कम्युनिस्ट एकता सम्भव छ।
हुनसक्छ, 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 हुन पनि हुनसक्छ, हुनसक्छ।
उनी सच्चेर आउँदाखेरि कम्युनिस्ट एकता हुन्छ।
उसले चाहिँ आफ्नो गल्ती कमी कमजोरीलाई के अरे स्वीकार गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो, त्यो सच्चेर आयो भने त हुनसक्छ।
हजुर, उनले पनि केपी शर्मा ओलीले पनि बेला बेला भनिराखेका छन् कि माओवादीले पनि, माओवादी मैले त के गल्ती गरेको छु र उनीहरूले चाहिँ मलाई बस्न दिएनन्, टिक्नै दिएनन् होइन टाइपका कुराहरू उहाँले पनि गर्नुहुन्छ बेला बेला।
त्यो बेकार कुरा मैले त फेसबुक स्ट्याटसमा पनि थुप्रो लेखाएको थिएँ, तपाईँ हामी फ्रेन्ड नम्बर हेर्नु भएन होला। अब कसले बस्न दिएन, कसले उनलाई चाहिँ रोकेको थियो, के गर्नबाट रोकेको थियो भने क्या खड्ग प्रसाद ओली के भन्छन् भने यिनले मलाई टेक्न दिएन, प्रतिनिधि सभाले मलाई संसदमा काम गर्न दिएन, बेकार कुरा। प्रचण्ड माधव नेपालले चाहिँ सुरुमा ओली केपी ओली अध्यक्ष हुँदा रोकेका थिए, विरोध गरेका थिए कसैले? थिए। प्रचण्ड, माधव, झलनाथ तिनैजनाले विरोध गरेका थिएन, अध्यक्ष हुँदा पनि अनि प्रधानमन्त्री हुँदा पनि। जबकि तिनैजनाभन्दा ओली चाहिँ जुनियर हुन् पार्टीमा है। त्यस्तो मान्छे प्रधानमन्त्री हुँदा पनि विरोध थिएन, अध्यक्ष हुँदा पनि विरोध थिएन। हामी जस्ता तलका ऐरे गैरे नत्त खैरेको त के अर्थ भएर होइन? अर्थात् हामीले त एक त हामीले पनि विरोध गरेका थिएनौँ। म चाहिँ व्यक्तिगत रूपमा माओवादी केन्द्रले प्रचण्ड कम्युनिटीले एमाले एकता नगरे हुन्थ्यो भन्नेमा चाहिँ थिएँ होइन। पार्टीको चुनावमा चाहिँ कार्यकर्ता जो गर्नुभयो त्यो ठिक छ, अहिले नै चाहिँ पार्टी एकता चाहिँ नगरे हुन्थ्यो भन्नेमा थिएँ। तर एकता गरी त हाल्नुभयो, एकता भइ त हाल्यो, त्यसलाई नकारेर त्यसलाई निषेध गरेर विरोध जाने कुरा थिएन के अरे, स्वीकारेर बस्यो भनौँ न। त्यसैले उहाँ तिनैजना शीर्षस्थ नेताहरूको बिल्कुल विरोध थिएन है। अघि मैले भने फेरि दोहोऱ्याएर भन्छु, अध्यक्ष हुँदा पनि प्रधानमन्त्री हुँदा पनि है। तर उहाँहरूको विरोध कहिलेबाट सुरु भयो त, कुन बिन्दुबाट सुरु भयो भने जब उसले मनपरी गर्न थाले त्यहाँबाट न हो। अब त्यसले मनपरी गर्न थालेपछि त ऊभन्दा सिनियर नेताहरूले विरोध नगरेको कुरा हुन्छ नि। उहाँले विद्रोहको झन्डा जुन उठाउनु बिल्कुल ठिक गर्नुभयो नेताहरूको सन्दर्भमा। जहाँसम्म संसदको सन्दर्भ, संसदको कुरा छ, संसदले त उनीहरूलाई केही गरेकै होइन, ओलीलाई त्यस्तो अवरोध गरेकै थिएन। ओलीले भाषण ठोक्दा त्यहाँ संसदका चाहिँ मान्यहरूले ताली बढ्थे, कहाँ विरोध भएको थियो। इभन नीति कार्यक्रम र बजेट पेस हुँदा पार्टीकाले त विरोध गर्ने कुरा नै भएन। इभन नेपाली कङ्ग्रेसले विरोध गरेको थिएन, खुरुखुरु पास हुन दिएको थियो। भनेपछि कसरी के संसदले रोक्यो? बेकार कुरा गर्ने, फटा कुरा गर्ने, संसदले मलाई काम गर्दैन भने विघटन गर्दिनँ नि, भइहाल्ने कुरा फटा हो।
हामीले यो सङ्घीय चुनाव अगाडि चाहिँ कम्युनिस्ट एकता भएको हेर्न पाउँदैनौँ।
पाइन्न होला। म चाहिँ अब ग्यारेन्टी त म संसारमा केही पनि गर्दिनँ। मान्छे जन्मेपछि मर्छ, मृत्यु अवश्यम्भावी छ र हरेक चिजमा अन्तर्विरोध हुन्छ, कन्ट्राक्सन हुन्छ भन्ने कुरा दुईवटा बाहेक म केही पनि ग्यारेन्टी गर्दिनँ, गर्न सक्दिनँ होइन। तर यो प्रदेश सङ्घको चुनाव अगाडि कम्युनिस्ट एकता म सम्भव देख्दिनँ। खड्ग प्रसाद ओली प्रवृत्ति त्यो चाहिँ विस्थापित हुन अथवा त्यो सच्चिन अथवा त्यो चाहिँ त्यो बिनाको, त्यो प्रति बिनाको एमाले भयो भने चाहिँ हुनसक्छ, गर्दा हुन्छ भन्छु म चाहिँ। यो बेलामा के भनिहालौँ भने संघीयता जुन आयो, परिवर्तन जुन भए, गणतन्त्र आयो, संघीयता आयो, त्यसै गरी धर्मनिरपेक्षता आयो।
धर्मनिरपेक्षता।
अन्त धर्मनिरपेक्षता पनि त्यो नौटंकी खालको धर्मनिरपेक्षता छ, जे होस् केही भने पनि छ भन्नु पऱ्यो। केही न केही मात्रामा समानुपातिक समावेशिताहरू आएका छन्, ती चाहिँ ठिक छन्, ती ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धिहरू हुन्, परिवर्तन त्यसलाई हामीले स्वागत गर्नैपर्छ। तर यतिले यति पुगेको छैन, अझै पनि आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिमहरूको हक अधिकारको कुराहरू अझै पनि सम्बोधन भएको छैन, त्यहाँ जानुपर्ने हुन्छ। र तिनको मुद्दाहरूलाई, तिनको मागहरूलाई, आवाजहरूलाई यो राष्ट्रिय एकता बलियो बनाउने माग हो, उत्पीडितहरूको आवाज हो यो भन्ने रूपमा चाहिँ सबैले यसलाई चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ र देश टुक्राउने अर्थमा बुझ्नु हुँदैन। र त्यो पक्षमा चाहिँ हामी सबैले त्यो मुद्दाहरूको चाहिँ हामीले समर्थन गर्नुपर्ने चाहिँ हुन्छ, यसलाई यही रूपमा बुझ्नुपर्ने हुन्छ भनेर अपिल गर्न चाहन्छु।